नाचो नाचो, हरे Ram हरे Krishna बोल के।
समस्त Darjeeling पहाडवासीलाई जगन्नाथ जगतको पालनहार जगन्नाथको आज जगन्नाथ यात्रा हो, त्यसको मङ्गलमय हार्दिक शुभकामना। विशेष चाहिँ यो जुन रथ यात्रा छ, हाम्रो बडी ठाकुर मन्दिरबाट हामीले गर्छौँ, अर्गनाइज गर्छौँ। त्यो तर्फबाट हामी जति यो च्यानल हेर्ने तपाईँ मिडियाको कर्मी सबै नै आज अर्गनाइजरै हो, कोही chief गेस्ट छैन, हामी सबै chief गेस्ट हो, सबै डिभोटी नै हो। विशेष यो जुन छ आज हाम्रो 27 जुन हामीले मन्दिर तल बडी ठाकुरबारी मन्दिरबाट यात्रा स्टार्ट गऱ्यौँ। लाडेला जज बजार लाडेला हुँदै अहिले चौरस्ता परिसरमा आइरहेका छौँ हामी। विशेष चाहिँ म तपाईँको च्यानलको मार्फतबाट धन्यवाद पनि दिइहाल्छु हाम्रो दार्जिलिङ प्रशासन, Darjeeling police, Darjeeling municipality, GTA plus तपाईँ मिडियाकर्मीलाई। तपाईँले यस्तो हामीलाई यस्तो सपोर्ट गरेर हाम्रो सबै पूजाआजालाई तपाईँहरूले यसरी कभरेज गरेर सम्म जो यो जगन्नाथ रथ यात्रामा जो आउनु भएको छैन उहाँहरूलाई पनि तपाईँको थ्रु एउटा पुण्यको भागी उनीहरू पनि हुन्छ। त्यो चाहिँ तपाईँलाई बहुत बहुत धन्यवाद छ हाम्रो मिडियाकर्मीलाई पनि। विशेष हाम्रो यो 4 तारिक चाहिँ उल्टा यात्रा हुन्छ र दार्जिलिङमा त ठाउँ नभएर चाहिँ हामी चाहिँ आज नै लगेर मन्दिरमा राख्छौँ, फेरि 4 तारिक फेरि निकाल्छौँ, रथ घुमाउँछौँ। अन्त विशेष दुई हात जोडी तपाईँ सबैलाई अनुरोध छ, यो यात्रापछि श्री बडी ठाकुरबाडी मन्दिरमा भण्डाराको हामीले आयोजन गरेको छौँ। तपाईँ आएर भण्डाराको पनि आनन्द लिनुहोस्, अन्त पुण्यको भागी बन्नुहोस्। धन्यवाद।
जस्तै यो उल्टा रथ यात्रा पनि गरिन्छ भने यसको खास यो उल्टा गरिनुको के कारण?
यो चाहिँ के हो भन्दाखेरि अब दार्जिलिङमा त मैले अघि भने नि यहाँ ठाउँ नभएर चाहिँ हामीले गर्नु सक्दैनौँ। अरू जुन ठुलो ठुलो मन्दिरहरू छ जहाँ छ रथ लगेर त्यहाँ एक राखिदिन्छ, त्यहाँदेखि चाहिँ फेरि जब उल्टा मिन्स त्यो फेरि ब्याक घर फर्किन्छ, आफ्नो घरमा जगन्नाथ भगवान् फर्किनु भएको आफ्नो बहिनी र भाइसँग।
छेमाको घरमा जानुहुन्छ त, 7 दिन त्यहाँ बसेर चाहिँ 4 तारिक फर्किनुहुन्छ, यानि 7 दिनको ग्यापिङ हुन्छ।
हजुर।
7 दिनभित्रमा उहाँ रेस्ट गर्नुभएको एक्चुअली जगन्नाथ, सुभद्रा, बलभद्र यो तिनजना सँगै जानुहुन्छ, रेस्ट गरेर फेरि फर्किनुहुन्छ। योपालि 27 जुनमा परेको छ। यो जुन चाहिँ कथा छ यो पौराणिक कालदेखि नै यही चलिरहेको छ। दार्जिलिङको रथयात्रा पनि लगभग 200 वर्षदेखि नै यो रथको यात्रा यहाँ पुरा जबदेखि मन्दिर बनियो त्यति बेलादेखि चलिरहेको छ। कहिले पानीले बिगार्छ, कहिले केही हुन्छ, यो डिस्टर्बेन्स चल्छ, तर यतिको चलेको राम्रो हो र सबैको एउटा धार्मिक भावना पनि जागृत हुन्छ, मलाई यस्तो लाग्छ।